यसो अलि अगाडि जानुहोस्। Hello video. म व्यवस्था गर्दैछु अलिअलि। पानर सर। अब हामी डुडुवा खोलाको किनार किनार लाग्छौँ। हजुर। लाग्यो अब बेतनीबाट हिर्मुनियातिर। आज हाम्रो ईदको कार्यक्रम, नमाज पढ्ने कार्यक्रम। खै प्रकाश सर खै? हँ? प्रकाश सर खै? अब नमाज कति बेला? 8 बजे? छैन। ल, जाउँ, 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 जाउँ अगाडि, म भिडियो गर्दैछु सर। जिन्दगी नमिले दोबारा। धेरै स्पिड नगरौँ सर, यहाँ भिडियो आउँदैन, छुट्नु होला फेरि। नपुग्दो बजाउँदै सारा जिन्दगी नमिले दोबारा। आज ईद मुबारक राइड होइन, ईद राइड। हामी चारजना साइक्लिस्ट ब्रिगेडका चारजना छौँ हामी। चारजना इदी राइडमा चाहिँ ठिक छ। यता अजु दाइ हाम्रो सिनियर, उहाँ नै हुनुहुन्छ यहाँ लिडर अहिले। चुइँ चुइँ चुइँकने जुत्ता भन्थ्यो, यहाँ चुइँकने साइकल भएको छ। त्यो ट्रेक त्यत्तिकै टाँस्दिया त होइन बुढाले यार। अलि अगाडिबाट हिँड्ने, यो त नेपालकै जङ्गल पऱ्यो। उतापट्टि। अघि गाउँबारीबाट पारी देखेको चाहिँ इन्डिया छ त्यो जङ्गल चाहिँ।
होल साइक्लिङ पुरैको लिडरसिप गर्न त।
होइन, बोकेर हिँडेको थिएँ, खर्च भइहाल्छ बरु, ठिक छ।
यो चाहिँ नेपालगञ्जको चौलिकाको हलुवा पराठा।
पहिलेदेखि मेन्टली प्रिपेयर थिएँ त।
हाम्रो एकदम सानो सानो भेन्डर। कति वर्ष भयो बाबु तिम्रो? बाबु कितना उम्र है? उमेर कितना भयो?
कैसा लैदिनु?
12-13। अब यसलाई धेरैले चाहिँ श्रम शोषण भन्छ,
तर उसले आफ्नो व्यापार गरेको छ, त्यसलाई चाहिँ
तर यसलाई श्रम शोषण भन्दैन, यसलाई स्किल ट्रान्सफर भन्छ। यसलाई जेनेरेसनको पुस्तान्तरण भनौँ न।
त्यो चाहिन्छ।
बिदाको समयमा अब आज चाहिँ धेरै आम्बो चाहिँ घर त्यो नमाज पढ्न गएको भएर।
त्यो आफै भोलुन्टियरली उसले गरेको। ल तपाईँहरू जानुहोस्, चाडपर्व मनाउनुहोस्, म चाहिँ यता काम धन्दामा आउँछु।
अब यसलाई चाहिँ ट्याक्क लाएर एनजिओ आइएनजिओले भेट्यो भने चाहिँ ट्याक्क डलर साटिदिन्छन् फेरि, होइन?
नजाने काम गर्नु।
फोटो खिचेर भिडियो बनाएर बाबाआमालाई केरकार पारेर। तर यसलाई चाहिँ स्किल ट्रान्सफर होइन, अथवा यसलाई चाहिँ पुस्तान्तरण पनि भन्नु पऱ्यो।
ट्रान्सफर भन्नु पऱ्यो, पुस्तान्तरण भन्नु पऱ्यो।
बाउबाजेको भिडियो धानेपछि देश विदेशबाट जान चाहिँ जोगिन्छन् युवा, होइन त?
यस म्यान।
यसले भविष्य यसमै देखिरहेको छ।
आजको क्याम्पिङ एउटा
कस्तो मजाले।
यसको इतिहासको बारेमा भनिदिनु न।
यो धेरै नै पुरानो होइन, लगभग
नेपालगञ्जभन्दा बाहिरको मान्छेले जान्नुपर्ने कुरा चाहिँ हामीले थाहा पाएसम्म अजु दाईको हिसाबले हेर्दाखेरि 50 वर्ष त स्वतः भयो।
बाहिरको मान्छेले धेरैले जानिसक्यो। स्वतः भयो। यहाँ दाइ नै हुनुहुन्छ, यहाँ जिता जाग्ता लिजेन्ड।
लेजेन्ड।
अजु दाइ सानो हुँदाखेरि देख्नु भएको भनेपछि त लगभग 50 वर्ष भयो।
भयो,
आजको ज्ञान चाहिँ यति नै भयो।
50 नभनौँ अब भनौँ न।
मोटामोटी पुग्यो।
यो हाम्रो चाहिँ महेन्द्र बहुमुखी क्याम्पस सम्भवतः मध्यपश्चिम सुदूरपश्चिम को एउटा शैक्षिक हब थियो केही समय अगाडिसम्म। अहिले चाहिँ यो खण्डहर छ। अब यति स्पेस, यति सरकारी जग्गा भन्दा नि यो कसै व्यक्तिबाट चाहिँ दान दिएको जग्गा। अजु दाइ एकचोटि क्याम्पस छिरौँ न। अब यो अहिले चाहिँ हेर्दाखेरि अब एकदमै कहाली लाग्दो छ। यो त्यति बेलाको एकदम शैक्षिक हब बाँकेको, होइन? अब अहिले आएर चाहिँ यो एकदमै लथालिङ्ग अवस्थामा। आज चाहिँ म धेरै पछि यहाँ प्रवेश गर्दैछु। म यहाँ नपढे पनि म एक दुईचोटि आएको थिएँ है, महेन्द्र बहुमुखी क्याम्पस। अब अहिले यो नयाँ इन्फ्रास्ट्रक्चरहरू बिल्डअप हुँदैछ सबै कुराहरू। अब यो के कति कारणले यस्तो भयो एकचोटि सोच्नै पर्ने स्थिति छ, सोच्नै पर्ने स्थिति छ। अब धेरै जसोको मुखमा चाहिँ यो विद्यार्थी राजनीतिको गलत दिशाले र दिनदिनै तालाबन्दी यताउता भन्ने कुराहरू चाहिँ व्यापक सुन्नमा आउँछ। यो कोठाहरूमा त्यति बेलाको शैक्षिक हब स्वतन्त्र विद्यार्थी युनियन कार्यालय महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जको भवन।
तपाईँको त्यो होइन 20 करोडको लागतले एकदम इमर्जेन्सी टेन्डर गरेर बनायो कि त्यो कोरोना
सो
यसो 4 करोड हालिदिए मेन्टेन हुन्थ्यो कि
कालमा। अनि तपाईँको यो क्याम्पसलाई त्यतिखेर विद्यार्थी पनि आउँथेन नि, अहिले सरले भनिसक्यो विद्यार्थी पनि त्यतिखेर आउँथेन, यसलाई नै मेन्टेन गरेर त्योभन्दा राम्रो
होइन। इमर्जेन्सीमा त होइन राख्नु पऱ्यो नि, त्यो बेला कलेज पनि चलेको थिएन, केही थिएन, केही समयलाई यो पुरै मेन्टेन हुन्थ्यो।
थिएन।
यो हेर्नु, यो त घर बनाएर त्यत्रो बनाएर यो बनाएर केही टाइम केही वर्ष आखिर यो बनाएर हेर्नु,
नयाँ बनाउँदा आउँछ नि त।
त्यही बुझेको कुरा हो यो त, राइट हो सरले।
यो सबैले बुझेकै कुरा छ, ओपन सेक्रेटरी हो। अब।
अब यस्तो छ, यो यहीँ पढाउने यहीँ पढ्ने विद्यार्थीहरू जो पढेर चाहिँ यहाँ शिक्षा लिएर जो चाहिँ अब ठुला पोस्टमा गयो तिनलाई त माया लाग्नुपर्ने हो नि, होइन सर?
एकदम एकदम
अरूलाई त ठिकै छ, अरू नयाँ मान्छे आयो अरूलाई त मतलब कुरा भएन।
उनीहरूलाई थाहा छैन, पढिसकेर ग्रेजुएट भइसकेको ठुलो पदमा गइसकेका होलान् कतिपय, उनीहरूले चाहिँ यो विषयमा अलिकति आफ्नो क्याम्पसको के छ कसो छ त्यसलाई के सुधार गर्न सकिन्छ
यत्रो विद्यार्थी कसरी रिटर्न गर्ने भन्ने नीति नै भएन कि।
त्यो गर्नुपर्ने हो।
विद्यार्थी अब
एकदमै साह्रै चाहिँ तपाईँको लापरवाही
यहीँ क्याम्पसका प्रोफेसरहरू बाहिर कलेज खोल्दै हिँडेका छन् अनि कहाँबाट विद्यार्थी रिटर्न हुन्छ त?
हेरेको छ।
विद्यार्थी रिटर्न हुने कुरै भएन। ए उहाँ चाहिँ नै हाम्रो अवतार के the C rice उहाँले चाहिँ हाम्रो यो जग्गा दान गर्नुभयो कि अवतार देवी।
ए
कमसेकम यो शिलालेख त अलिकति मर्मत गरिदिनु पर्ने होइन।
अलि मर्मत यो पनि गरिदिनु पर्ने ल हेर्नुहोस्,
अब यस्तो छ, इन्फ्रास्ट्रक्चर नभएको होइन, सबै कुराहरू हो। अब त्यस्तै।
इन्फ्रास्ट्रक्चर सब।